पुनः क्याम्पस ग्रामीण आदर्श हुँदै टुङ्गीतेलसम्म, त्यसपछि आज युरोपको विभिन्न ठाउँहरू अमेरिकासम्म फैलिँदा आजका नयाँ पुस्ता हाम्रा मेन्दोमायाका अध्यक्ष आरम्भ तामाङ, त्यसै गरी राजकिङ, हाम्रो छुमी मम्बा, रोशन फुर्बा लगायतका साथीहरूलाई हामीले बिर्सिनुहुन्न। उहाँहरूको ठुलो योगदान छ, हामी सबैको योगदान छ। तपाईँहरूले यसरी नाच्न ननाच्नु भएको भए, उहाँहरूले नगरिदिनु भएको भए आज हाम्रो भाषा संस्कृतिहरू लोप हुन्थ्यो। म यो राजनीति मञ्च होइन भाषण गरिरहनु पर्छ भन्दा पनि म यहाँहरूलाई के भन्न चाहन्छु भने म यही कार्यक्रमको लागि हिजो बेलुका मात्रै म जनकपुरबाट आएका थिएँ। मैले यो किन उठाएको भने म जनकपुर किन गएको भन्दाखेरि जनकपुर मधेस प्रदेश, मधेस प्रदेशमा मैथिली, भोजपुरी, हिन्दी र अङ्ग्रेजीलाई सरकारी कामकाजी भाषाको रूपमा ऐनमा प्रस्ताव गरियो। थारू लगायतका समुदायहरूले विरोध गरे र हामीले थारू समुदाय, तामाङ समुदाय लगायतका विभिन्न समुदायको कामकाजी भाषाको रूपमा मधेस प्रदेशमा पनि भाषा ऐन ल्याउनुपर्छ भनेर हामीले हिजो अघि भर्खर हाम्रो विशेष अतिथिको रूपमा आउनु भएको थियो रेशम गुरुङ, उहाँ आदिवासी जनजाति उत्थान राष्ट्रिय परिषदका उपाध्यक्ष पनि हुनुहुन्छ। उहाँ र म गएर थारू आयोगको अध्यक्ष लगायत हामी गएर हिजो 50 जनाभन्दा बढी संसदहरूसँग हाम्रो बहस भए, संवाद भए, विचार विमर्श गरिए। तर लगभग लगभग अब मधेसमा पनि अलिकति पहल गऱ्यो भने हाम्रो तामाङ भाषा पनि कामकाजी भाषासम्म पुग्ने एउटा चरणमा हामीले प्रवेश गरेका छौँ। म यहाँहरूलाई के भन्न चाहन्छु भने घेदुङको अध्यक्षज्यू यहीँ हुनुहुन्छ। धादिङ जिल्ला 13वटा स्थानीय तह, 2टा नगरपालिका र 11वटा गाउँपालिका, यो सबै तहमा आगामी वार्षिकदेखि कामकाजी भाषाको रूपमा तामाङ भाषा, नेवार भाषाहरूलाई तपाईँले हामीले लागू गर्नुपर्छ, कार्यान्वयन गर्नका लागि तपाईँले निर्देश गर्नुपर्छ। म आग्रह गर्न चाहन्छु। गाउँपालिका अध्यक्ष यहीँ हुनुहुन्छ, हाम्रो रामसिंह भेनाजु यहीँ हुनुहुन्छ, उहाँलाई पनि म आग्रह गर्न चाहन्छु तपाईँबाट सुरुवात गर्नुहोस्। रुबी भ्यालीकामा तपाईँको चाहिँ कामकाजी भाषामा रूपमा वारादेखि तपाईँको गाउँपालिकाको केन्द्रीय के अरे गाउँपालिका कार्यालयसम्म अब तामाङ भाषाबाट निवेदन लेख्ने, निवेदन दिने प्रारम्भ तपाईँबाट गर्नुहोस्, म आग्रह गर्न चाहन्छु। अब तपाईँ हाम्रो जतिवटा विद्यालय छ भाषा भाषीको रूपमा तामाङ भाषामा पठापठान निर्माण गरेर पढाउनलाई म आग्रह गर्न चाहन्छु। म धेरै कुरा बोल्न चाहन्न, तर म काठमाडौँमा आएर मैले पनि सङ्घर्ष गरेको हो। म यहाँहरूलाई भन्न चाहन्छु, तपाईँहरू जसरी हामी काठमाडौँमा खुसीले बसेको छैनौँ, हामी बाध्यताले बसेका छौँ। हामी यो बाध्यता भनेको शिक्षाको लागि हो, आफ्नो बच्चा बच्चीहरूको भविष्य निर्माण गर्न लागि हामी काठमाडौँमा सङ्घर्ष गरिरहेछौँ। कसैले सुन व्यवसायको रूपमा होला, कसैले चाहिँ तपाईँको चाहिँ किरान पसलको व्यवसायको रूपमा होला, कोही वैदेशिक रोजगारीमा बसेर 50 डिग्री सेल्सियसको डिग्रीमा बसेर आफ्नो बच्चा बच्चीलाई पढाइरहनु भएको छ। म आग्रह गर्न चाहन्छु बच्चा बच्ची र भाइ बहिनीहरूलाई पनि, तपाईँहरूले पनि मेरो बुबाले गरेको सङ्घर्ष, मेरो आमाले गरेको सङ्घर्ष मैले अब त्यो कुरा सपनामा परिणत गर्नुपर्छ भनेर तपाईँले अध्ययन गर्नुहोस्। तर हाम्रो बानी के छ भन्दाखेरि 11 12 क्लास पढिसकेपछि छोड्ने बानी छ। म आफै पनि विद्यार्थी हो, तपाईँहरू बताउनु चाहिँ कि हुन्न। म 62 63देखि आजको दिनसम्म निरन्तर पढिरहेको छु। म एउटा विद्यार्थी हो, त्यसैले पनि तपाईँहरूले अध्ययनको लागि गर्नुहोस्। अहिले हामीले अस्ति मात्रै मैले भन्नै पर्छ, मेन्दोमायाले लोसरको सुरुवात गर्नुभयो, आज गिम्दो समाजले समापन गर्यो। मलाई निमन्त्रणा गर्नुभएको थियो हाम्रो जोइ आरम्भ जोइले, म त्यो दिन आउन सकिनँ, किनभने ओपन युनिभर्सिटीमा हामीले तामाङ अध्ययन गर्ने भनेर हामीले कोर्स बनाएको छ। म त्यो कोर्समा कोर्स निर्माणको एउटा मेम्बर भएको हुनाले पनि म त्यहाँ गएर मैले चाहिँ लोसरमा उपस्थित हुन पाइनँ। मलाई लाग्यो लोसर त अर्को वर्ष पनि मैले उपस्थित हुन पाइन्छ, मलाई उहाँहरूले बोलाइरहनुहुन्छ। तर तामाङ स्टडी ओपन युनिभर्सिटी व्याकरणमा कोर्स निर्माण गरेर त म उपस्थित भएन भने त एउटा अवसर छुट्छ भनेर म त्यहाँ गएँ। आज हामीले तामाङ भाषा, तामाङ संस्कृति, तामाङ वेशभूषालाई हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय प्रवर्धन गरिरहेका छौँ। यो हाम्रो प्रोपर्टी हो। हाम्रो मम्मीले, हाम्रो आबा आमाले, हाम्रो पुर्खाले आर्जिएको सम्पत्ति भनेको हाम्रो भाषा हो, हाम्रो संस्कृति हो, हाम्रो धर्म हो। त्यसैले म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, लोसार पर्व भनेको एउटा सांस्कृतिक पर्व हो, यो धर्मसँग मात्रै रिलेटिभ छैन। म क्रिस्चियन साथीहरूलाई भन्न चाहन्छु, यो लोसार एउटा धार्मिक रूपले नमान्नु, यो संस्कृति हो। मैले संस्कृति भन्ने गरेका छौँ। त्यसैले म अन्त्यमा के भन्न चाहन्छु भने 2861औँ सोनाम लोसारको रुममा जुन तपाईँ हामी आज मनाउनका लागि यहाँ आज मानसिंह स्कुलको प्राङ्गणमा हामी आज मनाइरहेका छौँ। यो सोनाम लोसार पुग्री लोले तपाईँ हामी सबैको सद्बुद्धि, हामी सबैको सुस्वास्थ्यको लागि हार्दिक शुभकामना व्यक्त गर्दै मेरो भनाइहरू यहाँ अन्त्य हुन्छ। हस् त, धन्यवाद। लास्सो फ्याफुल्जी, थुजेछे।
धन्यवाद महाधिवेशन प्रतिनिधि तथा नेपाली काङ्ग्रेसका युवा नेता आदरणीय सेतेमान तामाङ दाजुलाई। मलाई एकदमै प्रेसर बढिरहेको छ। यहाँ प्रशासनले छोटो गर्नु कि छोटो गर्नु भन्नुभएको छ। समय धेरै छैन। हामी लगभग लगभग अन्तिम चरणमा आइपुगिसकेको छौँ।